Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आजको ब्लग रहनेछ रुम साराई, रुमको क्लिन एभ्रिथिङ है। अस्तिदेखि नै हाम्रो कम्पनीले रुम सार्ने रुम सार्ने भनिरहेको थियो। फाइनली आज चाहिँ सारेर गयौँ हामीहरू। अस्तिदेखि पुरै रेडी पारा भएर रेडी भएर बसेको थियौँ। आज चाहिँ काम ड्युटी आधा ड्युटी सकेर रुम सार्न लाग्थ्यौँ, फेरि आएर काम गऱ्यौँ, फेरि गयौँ रुममा। अहिले आज पनि लास्टमा खाना खानालाई, खाना आज लगेर त गएको थियौँ तर रुममा पकाउन पाइएन नि त, त्यसले गर्दाखेरि आज चाहिँ होटलकै खाना खाने भनेर आएका छौँ। लाइक अनि सेम टाइम हाजिर गरेर पनि अनि रुम जाने। रुम फेरि हाम्रो 15 मिनट टाढा छ, अब गाडीमा त 5 मिनट लाग्ला, हिँडेर आउँदा चाहिँ 15 मिनट लाग्छ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। आजको ब्लग एकदमै राम्रो छ। हाम्रो रुम सार्नेदेखि लिएर रुमको क्लिन अनि साथीहरूको गफ इतिसी है।
दरवाजा यहाँ अब कपडाले पुछौँला अब दरवाजा पनि।
ल हामीहरू पुरा यहाँ नयाँ नयाँ रुम सरेपछि सर सफाइ पुरा पानी हालेर।
सफाइ एकदम
ब्रसहरू अहिले त्यहीँ राखेको थियो कता, पुरा यसरी हामीहरू सफा गरेछौँ।
यहाँ छ, यहाँ छ।
यता यता छ ब्रस। एक हप्तादेखि रुम सार्ने रुम सार्ने भनेर यहाँ रुम त सार्यौँ, यति फोहोरो पुरै पानी डेटोल सरफ हालेर हामीहरू पुरै साफ सफाइ गर्दैछौँ।
ऊ यताबाट हाल, यताबाट
यो हो साउदीको रियालिटी।
त्यो त गइहाल्यो नि,
रोक न रोक, धुलो सक्यो पानी।
धुलो छ, कपडा छैन पुरानो एउटा कसैको। ए दरवाजा पुछौँ भनेको सक्नु
यता।
के
कस्तो लागिरहेछ त रुम सफा गरेर?
एकदम रुम त ठिकै हो, खालि ड्युटीलाई चाहिँ अलिक गाह्रै छ है।
सफा गर्न चाहिँ
एकदम कडा छ, एकदम राम्रो पनि छ। हामी एकदम पुरै राम्रो बनाउने प्रयास गरिरहेको छौँ।
राणा सरले धमास दोष लगाएर
ल ल ल, के गर्नु गाइस, परदेशमा दुःख गर्नै पर्यो।
भ्लगको भ्लग फेरि।
अन्त
एकदम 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 यहाँ सरसफाइ कार्यक्रम कहाँ कोसेको फेरि
यति नगरिकन सुख पाइएन।
भयो तपाईँ केजेन्द्रको रुम मुनितिर।
के ऊ परबाट हाल्नु त, त्यो कुनामा पर त्यो कुरा छर्नु सँगै फालिहाल्नु।
एकछिन न, यो फ्यालिसकौँ फ्यालिसकौँ न यो पानी।
कि यता गयो, यता यता जानु।
यसरी माथि माथि एकजना चाहिँ नेपालबाट आउन बाँकी हुनुहुन्छ, उहाँको लागि खाली छ बेड।
पानी अझै
अनि यसरी माथि माथि बेड राखेछौँ।
अलि बाँकी छ, अझै पानी
यो सब अहिले सामान मिलाउने सब मेरो बेडकै हाल यस्तो छ। पुरै सामान ल्याएदेखि सब यस्तै बेडमा, सबको बेडको हाल यस्तै छ।
पानी अझै एकचोटि हाल क्या।
पुरा सामानहरू
अब एकचोटि पानी हालेर अब पुछ्ने हो कि अब
छोड्नु त, म फ्याल्नु पानी। ल्याउ ल्याउ, पानी पर्छ। पानी छ रे? छ पानी। फेरि पानी हाल्नु।
हाल्ने नि एकछिन हाल।
सबको बेड।
कहाँ दिनु केजेन्द्र?
ऊ त्यो कुनाबाट हाल नि, त्यो यहाँबाट सन्काउ, यहाँबाट सन्काउ आइहाल्छ।
तिम्रो बेड मुनिबाट हाल्नु।
हो त्यो उता नि हाल। अरे अर्को ल्याएको बाल्टी यताबाट हाल अनि सबै जान्छ सँगै।
खै भिम कहाँ गयो?
यहाँ पुरा रुम छ,
मैले माथि पुछ्दैछु।
डोर सोर सब यहाँ पुस्न लाग्छौँ।
सरसफाइ कार्यक्रम एकदम चकाचक, छिटोभन्दा छिटो नेपालीको रुम एकदम राम्रो बनाउनु पर्छ केटा हो।
पानी त भरे भरे बनाउनु।
काम के छ र, ड्युटीमा छौँ यार केटा हो यार, ड्युटी गर्नु परेन। मुला सागहरू
ल मेन मान्छे बोल्नु पर्यो।
हुँदैछ सफाइ। नेपालीको दरवाजा एकदम राम्रो होस् केटा, म पुछ्दैछु।
यहाँ चाइना बेबी यहाँ पुरा भित्रभित्र घुसेर
एउटा झन्डा बनाएर राख्नुपर्छ रात।
पाकिस्तानको मान्छे त त्यहाँ तानेर मरेको।
यो कसले टाँसेको यो टेप?
पाकिस्तान पहिला पाकिस्तान थियो कि
झन्डामाले गटेको टाँसेन।
त्यो होस् होस्, यो पाकिस्तानको हो।
यो त राम्रो हो। एउटा टेप चाहिँ मेरो तल हालेर टाँसेको।
यहाँ।
पाकिस्तान बस्थ्यो अरे पहिले।
ए कन्ट्रीको नाम नलेऊ है।
होइन होइन, यो पाकिस्तानले हाम्रो नेपाली बुझ्दैन,
पाकिस्तान बस्थ्यो अरे कि।
पाकिस्तानले हाम्रो नेपाली बुझ्दैन। पहिला हामी
पाकिस्तान त बुझ्छ नि यार, कन्ट्रीको नाम त बुझिहाल्छ नि।
ल यताबाट हाल्नु, त्यो कुनाबाट हाल्नु, यताबाट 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 हाल्नु, यताबाटै आउँछ।
अनि खडायो अनि कताबाट?
ल ल ल ल
एकैचोटि नखनाउ न।
यता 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 हो, यता हो, यता अलि एक झल्को यता भित्र हाल, यता कुनामा भित्र हो, त्यसरी। ल एक बाल्टी ल्याऊ अब यहाँ बुद्धिरामको कुनामा के
यसलाई अलिकति निकाल्ने कि उता जान्छ। यहाँ नेपालमा भनेर लेख्नु
पछि नेपाल भनेर नेपाली पिपुल
अब यसैमा
एउटा ऊ पनि टुक्रा पनि लेख्नुपर्छ, नेपाली हामी रहौँ ल कहाँ, नेपाल नरहे।
ल केटा, ल ल गर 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 दुःख गर केटा हो।
यहाँ सब
बेड मिट त्यो पुरानो मेटेसहरू बिछाएर लिएर त ल, अनि जुत्ता सबै बाहिर।
अब
अनि पर कोठामा अहिले भर्खर हाल्ने होला, त्यो माथिको हाम्रोमा पनि छ एउटा काटेर ल्याएर त्यो पनि हालिहाल्ने होइन।
त्यो त काम लाग्दैन यार।
त चप्पल बाहिरै राखे नि हुन्छ होला है।
जितेन्द्र त्यो त काम लाग्दैन यार, सबैले नयाँ लिएर आउँला के मिलेर।
हजुर
म त चप्पल बाहिरै राख्ने हो।
अँ यहाँ राख्नु।
अब सब बाहिर चप्पल।
150मा आइपुग्छ।
म त दरवाजा पनि चक्काचक गर्दैछु केटा हो। माटो चाहिँ हाम्रो कोठामा अब यताबाट बुद्धिरामको हो, त्यहाँ त्यही कुराबाट हाल्नु, यता सल्लो आउँछ
यहाँ चाइना बेबी पुरा।
हो त्यो त
हो, त्यता यता पनि हाल्दै
ल
नाला केटा पानी भयो,
अब भयो। ल यो कुनुसम्म साफसफाइ गर बेटा है, यता यो कुनुसम्म गर।
बाथरुम पनि सफा गर्नुपर्छ। बाथरुम
गरेको चाहिँ गर्नुपर्छ त्यो अहिले मजाले क्लिन गरेर अनि भित्र कोठा
पानी तान्ने भयो। अर्को त्यो पानी
पानी टार्नुपर्ने भयो।
अझ धुलो छैन, अब अलि दुईचोटि पानी हालेर क्लिन गर्दा अलिक कम भएछ केटा है।
भयो।
अलि धुलो छैन हो।
अब त धुलो हरायो, अब त हुँदैन।
त्यहाँ बुद्धिराम अलिक भित्र
यो त पानी आइसक्यो फेरि।
आउँछ अहिले दुईचोटि लाउनु नि है, पानी नहाल्ने अब।
यो ढोकाबाट चाहिँ उल्टो आउनु भयो क्या, गाजहरू अलिकति भयो क्या।
पानी नजाने
अँ अलिक मुसिन रहेछ
त्यो भयो,
तलसम्म ठोकेर है दरवाजामा।
उकालो रहेछ क्या।
पानी नहालौँ अब, यसलाई सुकाउने हो।
पानी हाल अब भयो।
यहाँ फ्रिज रहन्छ, यो चाहिँ उठाइदिनुपर्छ, यहाँबाट ल्यान्ट माथि जान्छ अरे।
किन? ए
त्यो होस् न, त्यो के
केही हुँदैन र आइज भने
तिम्रो बक्स यहाँ रहँदैन, पैसाहरू
बक्सा यहाँ अगाडि आउँछ।
यहाँ
यहाँ राखिनु भयो। अब तिमी यो मेन साउजी, हाम्रो चाहिँ साउजी कोठाको यो हो बिजनेसम्यान, अलिकति बकाला सकाला छ
बिजनेसम्यान भन्नुपर्छ क्या साहुजी यार। यहाँ त फेस देखायो यार बिजनेसम्यान।
मगर भाइ, हामी चाहिँ यस्तै हो साफसफाइ।
अब बन्द
के को भन्नु भने हामी यार चलाइदिन्छौँ नि
पानी नहाल्ने अब।
रुमको।
एकदम रमाइलो भइरहेछ हौ। हाम्रो सबैभन्दा यहाँको चाहिँ पेट पनि छ, काम भत्ताभत भइरहेछ। त्योभित्र पनि त्यो दरवाजाको भित्र छ होला पानी, अलि बाहिर निकाल्नु त्यसलाई पहिला पहिला यता निकाल्नु यता।
बेबीको अलि ब्याक साइड आयो धेरै।
त्यो बिस्तारै बिस्तारै बुझ्नु धार छ, धार छ यो कडा। यता बाहिर खिच बाहिर। अहिले चाहिँ माटो छैन केटा है, माटो एकदम हरायो, ढोका पनि पुछिरहेको छु मैले।
अब हरायो।
ल ल ल यो पानी अब ढोकाको यो कालोको कालै भयो, पेन्टिङ गर्दै भन्नु होला, नभए यसलाई के सफाइ गर भन्नु होला। यो क्लिनरलाई
के
त्यो यो ढोकाको नजिकको यो कालै छ,
उता हाल्यो।
निकाल्नुहोस्
त्यो अलिअलि तान न।
हात काटोला फेरि त्यहाँभित्र हात नउठाऊ है, अलि लामो भए गरेर गर।
यहाँको पनि देखाउनु त। देख हम लोगों का नेपाली का रुम देख पहले। सब हाम्रो यहाँ बाथरुम साथरुम सब सफा गर्न लगाएको। बाथरुम पनि त्यति राज यहाँ
हामी चाहिँ यहाँ क्लिन गर्दैछौँ।
बाहिर रुम आएर अझै यहाँ एडजस्टमेन्ट हुन धेरै नै छ, अझै मान्छेहरू अझै आउन बाँकी छ।
डिटोल डाल के है सारा डिटोल पाउडर।
तुम लोग सब गरेको सब अल्छी होइन।
डिटोल हालेर हामीले पुरा धोइदिएछौँ।
क्लिन छ।
हाँ, अच्छा है तुम्हारा कलर।
यता बाथरुम
वाइपरको सिधै पोछा पोछा।
हो जाएगा, लाइन जाएगा भाई। तू लेके जा रहा है? हाँ? ओए, तू लेके जा रहा है? तो उधर करना थोड़ा, इधर पानी हम सोर सोर के भेजा खराब हो रहा है। जल्दी ले आओ वो।
पानी तान्नु पर्यो उबाट।
कहाँ लग्यो?
ओए, सुन।
एक मिनट। यो पानी
अब चाहिँ खाली चप्पल लाएर गयो नि के फरक भएन।
अब यहीँ बिछ्याउने हो नि ठुलो।
हँ?
अब यहीँ बिछ्याउने हो नि।
चाइनाको एकदम सुन्दर
पानी हाल त।
ल करेन्ट छ यो।
यो पानी हालेको नर्मल हामीले।
होइन, यो पानी साबुन हाल्छु कि।
त्यो बाल्टी के हो त्यो अलिक बाहिर निकालेर त्योभित्र पानी छ।
यो पानी छ यता कुन खोइ हेर त।
के हो यो? त्यो बाहिर राखेर बाहिर अहिले कहाँ मेरो भनेर
यो बेबीको अलि यो माथि गराइहाल्छ।
यति नराम्रो थियो नि हेर्दा है, एकदम राम्रो भयो नि। अब चप्पलमा बाहिर खोलेर हिँड्दा पनि भयो, यसो बस्नु पनि भयो।
छ।
त्यसलाई धोएर
ए साला सोल्टी सोल्टी।
कपडा चाहिँ पुछ भाइ, कपडा चाहिँ ये नहीं गरेको ले। ये पुछ।
क्लिन भयो त, सफा भयो एकदम।
एकदम सफा भयो, एकदमै धुलै धुलो थियो।
कितना आदमी?
हामी नेपाली हो यार, नेपालीले गरेपछि हामीसँग के हुँदैन होइन। यता
खलास दे अंदर।
बङ्गलादेशी भाइले पनि आज चम्काइरहेछ।
अब यो कपडा चाहिँ धोएर
त्यो दाग बस्छ कि देवालमा।
झिकिन्छ।
यो हेर माथि एक टिमले भिजाइदियो, त्यो माथि दाग बसेको कलरमा दाग बसिहाल्छ नि।
जस्तो भयो नि ठिक छ।
खै तेरो पुसेको माटेको त टाटा टाटा छ त माटपुरी।
त्यो जाँदैन नि त।
अब इन्टरमा अब चप्पल बाहिर अनि रुम इन्टर होइन।
कहाँ जानु पऱ्यो?
यहाँ बाथरुम पनि हो, भाइहरूले सफा गर्दैछन्,
त्यो टेप छ नि अर्को लगाउनु।
टोपी त मैले दुइटा पो लगाइरहेको रहेछ।
केही फरक पर्दैन।
भयो।
अब चाहिँ दुईटा पनि हाल्ने बासना ल्याइरहेको छ। अब चप्पल सप्पल बाहिर राखेर सबै
खोइ त छो वाइफर चाहिँ खोइ।
वाइपर यहीँ
यहाँ सान्दिउँ न अलिकति।
अब चाहिँ पोछा लाउने पालो भयो। अघि पानी हालेर सबै धोयौँ, डिटोल लाएर बल्ल कोठा चम्क्यो।
हो, पर पर बोकाने ढोकाबाट, अलि अगाडिबाट, अलि अगाडिबाट त्यो बोकाने ढोकाबाट यो राणा पालो
अरे भीम दामी भएछ रे भाइ। अरे रे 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 मारी रे भाइ।
भाँचिएर
पुरानो आएपछि अलिक गाह्रो हुने भयो सामान कता कता कोच्ने।
हुन्छ भएन नि त ल।
सबै मुनि हाल्ने अब सामान।
मुनि हाल्ने त हो नि हो। दाउराको यहाँ अट्छ?
खर्च।
अट्दैन अलिकति, किनभने चाक्लो छ नि त, अट्दैन होला कि अलिकति
यहाँ
अगाडि जान्छ। फेरि ढोकामै लुगा राख्दा अलि राम्रो पनि देखिन्न यार,
ढोका चाहिँ बाटै
होइन?
पक्रेर हैरान।
बरु त्यो भाँडा राख्ने एउटा भनेको थिएँ नि लग्ने भनेर, त्यो चाहिँ लिएर ल्याउनु पर्छ क्या हो।
कसको
त्यो भाँडा राख्ने बास्केट क्या
भाँडा बसेर राख नि त।
त्यो वाला होइन, अर्को।
राम्रै हो कि यति नहाल्नै पर्छ कम्पनी।
हो। सब भाइहरूसँग आयो हाम्रै रेस्टुरेन्टमा खाना खान। आज खाना नपाकेर रुम सार्दा सार्दा, रुमको सफाइ गर्दा गर्दा भाइहरूले अब अर्डर लिएर अनि आएर।
होसमा थिएन, याद गरेन, जुस चाहिँ ल्याएको छ।
गाँठे बिक्री गर्छ खाना पनि। यस्तरी हामीहरू काम सकेर आएर रुम सरसफाइ गरेर आएर खाना खाने।
राखौँ केटाहरू।
अझ दुईजना कता छन्?
तिनजना।
अर्कोले मोबाइल निकाल्दैछ।
जुनले पनि भयो। यो सेकेन्ड टोली, सेकेन्ड ग्रुप, फर्स्ट ग्रुप। आज हाम्रो खाने यही हो ल, डिनर। यसरी आज पुरै लाइनले